विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टम अन्तर्गत इन्ट्रेस्ट रेट भन्ने च्याप्टरमा 2079मा आएको लङ क्वेसन है, यो एकदम इम्पोर्टेन्ट छ। लङ क्वेसन चाहिँ तपाईँहरूलाई सल्भ गरेर सिकाउन गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। क्वेसन एकदम लङ छ र डिटेलमा पढ्नु होला है, डिटेलमा पढेर त्यसपछि चाहिँ बल्ल गिभन लेख्नु होला। गिभन लेख्दा चाहिँ राम्रो हुन्छ। It is now January 1st, 2023. Inflation was about 4% throughout 2022. 2022 सम्मको हाम्रो इन्फ्लेसन कति छ? 4% छ। भनेको हामीले 2022 हेर्ने होइन, हेर्नुहोस् है, किन भन्दा आज हामी कतिमा छौँ? It is now January 1st, 2023. हामी 23मा भएको भएर हामीले 23बाट हामीले के गर्नु पर्यो, हेर्नु पर्यो। धेरै स्टुडेन्टहरूले मिस्टेक गर्छ, त्यो 22लाई नै I1 लेख्छ, त्यो गर्ने होइन। के गर्ने? Now present जहाँ छौँ त्यहीँबाट सल्भ गर्ने है। त्यसपछि पढ्दै जानुहोस् त, लास्टमा के भन्छ, त्यहाँ बिचमा प्याराग्राफ पछि के छ? Assume that 5% will be the expected inflation rate for 2023, 6%. ए हामीले नाउ आजबाट हेर्ने भएको भएर 23लाई I1 मान्यौँ, 2022लाई हामीले हेर्ने होइन, त्यो पास्टको कुरा हो, त्यसलाई हेर्न पाइएन, त्यो 4% हामीले नलिने है त। 23मा कति छ? 5% छ इन्फ्लेसन, अनि 24मा 6.6% छ, 25मा कति छ? 6.5% छ, र 25 पछि there after सधैँभरि कति छ त? 7% छ। क्लियर? अनि एमा सोधेको छ, what is the average expected inflation rate over the next 4 year period? Average सोधेको छ, average inflation is IP4, I1 plus I2 plus I3 plus I4 upon 4 गर्ने। I1 I2 I3 I4 upon 4 गरेपछि यो आयो। यो एकदम इजी नै छ। त्यसपछि बीमा हेर्नुहोस्, what average nominal interest rate. Interest rate भन्नु र यिल्ड भन्नु के हो त? एउटै हो। यो यिल्ड निकाल्न भनेको छ, इन्ट्रेस्ट रेट निकाल्न भनेको छ, अनि रियल रिस्क फ्री रेट कति दिएको छ त हामीलाई? 2.5% दिएको छ। रियल रिस्क फ्री रेट 2.5% दिएको छ। यिल्ड भन्नु र इन्ट्रेस्ट भन्नु एउटै हो। 4 वर्षको ब्याज दर निकाल्न भनेको छ, के को? ट्रेजरीको। ट्रेजरीको फुल फर्मुला के हो? K star plus IP4 plus maturity risk premium पनि हुन्छ। अनि मेच्युरिटी रिस्क प्रिमियम क्वेसनमा नदिएको भएर हामीले के राख्यौँ? 0 राख्यौँ है। अनि यसको एन्सर कति आयो? 8.625। अनि हो यो सी नम्बरमा स्टुडेन्ट कन्फ्युज हुन्छ है। सीमा के भनेको छ भन्दा जस्तै हामीलाई पढ्दै जाँदाखेरि लास्टमा भनेको छ 1, 2, 5, 10 एन्ड 20 इयरको ट्रेजरी सेक्युरिटिजको यिल्ड निकाल्न भनेको छ। Calculation of yield on treasury नै छ होला, हेर्नुहोस् त, Treasury securities for different year. यसो टेबल नबनाइकन गरे पनि हुन्छ, टेबलबाट गरे पनि हुन्छ। हेर्नुहोस् हामीलाई कति वर्षको भनेछ क्वेसनमा, हेर्नुहोस् त, 1, 2, 5, 10, 20को। अब यसको छुट्टा छुट्टै के लेख्न भन्दा टेबल गऱ्यौँ भने सर्टकटमा सजिलो, बुझ्न पनि सजिलो हुने भयो। जस्तै यहाँ कति वर्षको निकालेको हामीले, यहाँ 4 वर्षको निकाले जस्तै यहाँ 1 वर्षको, 2 वर्षको, 5 वर्षको, 10 वर्षको, 20 वर्षको निकाल्न भनेको छ। फर्मुला यही हो। फर्मुला भनेको के स्टार इन्फ्लेसन अनि मेच्युरिटी रिस्क प्रिमियम। यहाँ यन किन लेखेको भन्दा यो यन भनेको 1 2 3 4 यस्तो हो नि त, त्यो यन लेखेको। फर्मुला यही नै हो। यहाँ 4 वर्षको निकाले चाहिँ यहाँ 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष यसरी टेबलमा गरेको। यहाँ छुट्टा छुट्टै मैले यसरी नै गर्छु भने पनि हुन्छ। त्यही भएर अब हाम्रो रियल रिस्क फ्री रेट कति हो त? यो 2.5% हो। रियल रिस्क फ्री रेट कति हो? त्यो 2.5% हो। अब यो इन्फ्लेसन प्रिमियमको IP1 भनेको अब I1 मात्रै लेखे पनि भयो, IP1 लेखे पनि भयो। यो कति हो त हेर्नुहोस् त, 5%। यो I1 हो यो। अनि IP2 inflation premium 2, IP2 जस्तै यहाँ IP4 जस्तै यहाँ IP2 चाहियो नि त। I1 कति हो? 5 प्लस 6 अपन 2 गर्दा कति आयो?
कति आयो? 5.5, 5.5% आयो। अनि यहाँ आइपी 5 निकाल्न पऱ्यो। आइपी 5 भनेको 5 plus 6 plus 6.5 plus 7 into 2, 5 हो नि त। अहिले 7 गरेर चाहिँ मिस्टेक गर्थ्यौँ है, 2 हो नि त, त्यहाँ मिस्टेक गर्थ्यो है। 7 इन्टु 2 7, किन भन्दा 1 2 3 वर्ष आइसक्यो, नत्र भने 7 प्लस 7 गर्नुहोस् न त। ल कति हुने भयो यहाँ? 5 गर्दा कति आयो? होइन कति आयो?
6.3।
6.3%। अनि यहाँ 10 इयरको के गर्ने? IP 10, 5 plus 6 plus 6.5 plus 7 into यहाँ 1 2 3 आइसक्यो, कति?
1
7 इन्टु कति? 7 अपन कति? 10, कति आउँछ?
6.65।
6.5। अब 20को हेर्नुहोस् त, IP 20,
5 plus
5 plus
6 plus 6.5 plus 7 into 7।
7 into 17, 17चोटि 7 लेखेर त सम्भव भएन नि। अपन 20 गर्दा कति आयो?
6.825।
5% आयो है। अब मेच्युरिटी रिस्क प्रिमियम के भनेको छ भन्दा सुरुमा 0.04% छ, प्रत्येक वर्ष 0.04%ले इन्क्रिज हुँदै जान्छ भनेको छ। क्लियर? के भनेको छ? 1 इयरमा हाम्रो मेच्युरिटी रिस्क प्रिमियम 0.0% 4% छ। यो इन्क्रिज भइरहेछ नि त, यो हेर्नुहोस् है। त्यही भएर चाहिँ अपवर्ड यिल्ड कर्भ हुन्छ। अनि अहिले हामी यही रिजन यहाँ लेख्छौँ कि जुन हाम्रो यहाँ इन्फ्लेसन पनि बढ्दै गएको छ, मेच्युरिटी रिस्क प्रिमियम पनि बढ्दै गएको छ, त्यही कुरालाई हामीलाई यी नम्बरमा सोधेको छ। अहिले लेख्छौँ कि हाम्रो बढ्दै गएको छ। पहिला 0.04% छ, अनि 0.04 इन्टु 2 गर्नुहोस्, 0.04 इन्टु 5 गर्नुहोस्, 0.04 इन्टु 10 गर्नुहोस्, 0.04 इन्टु 20 गर्नुहोस्, इन्टु गरिदिने। 20चोटि 0.04 जोड्न र 0.04 इन्टु 20 गर्न एउटै हो नि त, त्यो भएर मल्टिप्लाई गरेर अनि यो पनि के हो त? पर्सेन्ट नै हो है, पर्सेन्ट होइन र? पर्सेन्टमा पर्सेन्ट दिएको छ। प्रत्येक वर्ष 0.04%ले इन्क्रिज हुन्छ भनेछ, यो हामीले बनायौँ। अब बल्ल यो फर्मुलामा अब यहाँ के निकाल्नु पर्यो? 0K1T treasury कति हुने भयो? 2.5 plus 5 plus 0.04 गर्दा कति आउने भयो हेर्नुहोस् त, 7 पोइन्ट। अब यहाँ हेर्नुहोस्, 0K2 treasury कति हो? 2.5 5.5 कति आउँछ भनिदिनुहोस् है मलाई।
8.0।
8 पोइन्ट कति आयो? 8.08। अनि 5को ल कति आयो हजुर? 9%। अनि 0K plus 0.4 कति आयो?
9.55।
9 पोइन्ट। अनि हेर्नुहोस् त, 0K20 2.5 6.825 0.8 is equal to
10.1।
10 point. यसरी हामीले के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ है। त्यति गाह्रो छैन। तपाईँले ध्यान दिने मेच्युरिटी रिस्क प्रिमियममा। अरू क्वेसनमा यो कन्डिसन नदिँदै अरू कन्डिसन पनि दिन सक्छ। यस्तो खाले क्वेसनमा जहिले पनि तपाईँलाई झुक्क्याउने भनेको मेच्युरिटी रिस्क प्रिमियममा हो। बुकको क्वेसन पनि घरमा हेर्नु होला है त। ल अब डीमा के भनेको छ हेर्नुहोस् त। Assume that default risk premium कति दिएको छ? 5 year corporate securities 1.9 default risk premium. अब यहाँसम्म ट्रेजरीको कुरा थियो, अब आयो कर्पोरेट बोन्डको कुरा आयो। कर्पोरेटमा डेफल्ट, यो ट्रेजरीमा डेफल्ट रिस्क प्रिमियम हुँदैन। कर्पोरेटमा कति दियो त? 1.9% दियो। अनि yield on 5 year corporate securities, कर्पोरेटको full formula यही हो।
ट्रेजरीको यो तिनवटा मात्रै हुन्छ, कर्पोरेटमा यो दुईवटा के भयो? थपियो है त। अनि के स्टार 2.5, IP 5 यहाँको ल्याएँ, IP 5 कुन ल्याएँ? यो 6.3 ल्याएँ। त्यसपछि म्याचुरिटी रिस्क प्रिमियम पनि यही ल्याएँ 0.2। अनि deferred risk premium 1.9, liquidity risk premium दिएको छैन 0। यति गर्दाखेरि 10.9% हाम्रो एन्सर आयो। हो, यो एन्सर चाहिँ एकदम राम्ररी पढ्ने है। अब हामीले यसलाई कर्भ बनायौँ भने नि, त्यो कर्भ के हुन्छ त? यस्तो यस्तो कर्भ बनायौँ भने यस्तो अपवार्ड हुन्छ। किन अपवार्ड भयो भनेको छ हेर्नुहोस् त। Describe the general economic condition that could be expected to produce an upward sloping yield curve. किन यस्तो अपवार्ड स्लोपिङ यिल्ड कर्भ हुन्छ भनेको छ? किन भन्दा दुईवटा कुराले। यहाँ हेर्नुहोस् त, यही यसलाई हेर्ने, as calculate in part C, यो सेम छ, यो के छ त? सेम छ। यहाँ के भइरहेछ त? यो इन्फ्लेसन के भएको छ? बढेको छ। अनि म्याचुरिटी रिस्क प्रिमियम पनि के भएको छ? बढेको छ। त्यही कारणले गर्दा जति लङ पिरियड हुँदै गयो त्यति अपवार्ड यिल्ड कर्भ के हुन्छ त? अपवार्डतिर माथितिर जान्छ, राइजिङ रेज हुन्छ माथि भन्ने हामीले लेख्नु पर्यो। As calculate in part C, there are two components contribute producing an upward sloping yield curve. First, inflation trend in the economy is expected to increase. यो के भइरहेछ त? इन्क्रिज हुने एक्सपेक्ट गरेको छ। त्यसपछि second, the maturity risk premium on longer term securities is higher, which again contribute producing upward sloping yield curve. Concept बुझेपछि तपाईँहरूले जसरी पनि लेख्न सक्नुहुन्छ। हामीले माथि क्यालकुलेसन गरेको सीमा हेर्दा दुईवटा कुराले हामीलाई त्यो यिल्ड कर्भ अपवार्ड हुने देखायो। नम्बर वान के? इन्फ्लेसन प्रिमियम होइन, इन्फ्लेसन एक्सपेक्टेड इन्फ्लेसन प्रिमियम। फ्युचरको कुरा त आज थाहा हुँदैन, तर इन्फ्लेसन के हुन्छ भन्दा इन्क्रिज हुन्छ भन्ने हामीले एक्सपेक्ट गर्छौँ। त्यसपछि मेच्युरिटी रिस्क प्रिमियम पनि जति लङ टर्म हुँदै गयो त्यति मेच्युरिटी रिस्क प्रिमियम पनि के हुन्छ त? इन्क्रिज हुन्छ। त्यही कारणले यिल्ड कर्भ के हुन्छ त? हामीले कर्भ बनाउँदाखेरि अपवार्डमा जान्छ भनेर हामीले लेख्नु पर्यो। यति गरेपछि 15 मार्क्स आउँछ। ल, यस्तो क्वेसन अरू अरू पनि छ, हेरेर सल्भ गर्नु होला। Okay, bye bye.